बिचरा भुन्टीलाई यति बेला के भएको छ भनेर उनलाई नै थाहा छ। दर्शकवृन्द, सबैको हेलाको पात्र बनेकी भुन्टीलाई यति बेला आफ्नै दियोरले बलात्कार गर्नको लागि उक्साएको र उनलाई खटाएको भनेर आरोप लगाएका छन्। ती शङ्करे गुन्डाहरूले दर्शकवृन्द भूपेन्द्र र भुन्टीको परिवार तहस नहस गर्नको लागि यति बेला पैसा दिएर गाउँलेहरूलाई खटाएको अवस्था छ। गाउँलेहरूलाई पैसा दिँदै अब भुन्टी र भूपेन्द्रको परिवारलाई तहस नहस गर्नुपर्छ, भुन्टीलाई यस्तो आरोप लगाउनुपर्छ, भुन्टीलाई र भूपेन्द्रलाई अलग बनाउनुपर्छ भन्दै लागिरहेका छन् दर्शकवृन्द। हो दर्शकवृन्द, यति बेला बिचरा भुन्टी भने अत्यन्तै दुखी भएकी छिन्। आफ्नै श्रीमानले पनि पैसा चोरिस भनेर आरोप लगाएका दर्शकवृन्द, उनका देउर तथा नन्दले पनि त्यस्तै गरिरहेका छन् भने उता उनकी जेठानी दिदीले पनि भुन्टीलाई नराम्रो भनिरहेकी छिन्। यसलाई जसरी पनि अब अलग बनाउनुपर्छ र भूपेन्द्र बाबुसँग अलग बनाउनुपर्छ भनेर सासूसँग पनि मिलिसकेकी छिन् दर्शकवृन्द। यति बेलाको समयमा भुन्टीकी सासूसँग जेठानी मिलेकी छिन् भने भुन्टीलाई एक्लै बनाएका छन्। उता भूमिका तथा भीमले पनि भुन्टीलाई यति बेला नराम्रो देखेका छन् र उनलाई जसरी पनि मार्छु भनेर लागेकी ती भूमिकाले मार्ने भनेर गएकी थिइन्, तर दर्शकवृन्द त्यहाँ जाँदै गर्दा भूपेन्द्रले देखेपछि रोकेका थिए। भुन्टी निकै दुखी छिन्, भूपेन्द्र पनि निकै दुखी छन्। जब भूपेन्द्र र भुन्टीको कुराकानी मिलिरहेको थियो दर्शकवृन्द, उनीहरू कुरा गर्दै छेउ कौसीमा बसेका थिए। उता भीम भने मोबाइल किन्न र ती गाउँमा कुरा काटेको भनेर कुरा लाउने महिलाहरूलाई बटुल्न गएको अवस्था थियो भने उनी जब जाँदै थिए एकजना महिलाले तिम्रो दिदीले बलात्कार गर्नको लागि तिम्रो बहिनीको बोयफ्रेन्डलाई उक्साएको हो भनेर त्यति कुरा गरिसकेपछि जब उनी घर आएका थिए दर्शकवृन्द, घर आउँदै गर्दा जब उनी नजिकै गएर त्यहाँ जब भुन्टी र भूपेन्द्र कुराकानी गरेर उनीहरूको कुरा मिलिसकेपछि दुवैले एकअर्कासँग माफी मागेर अँगालोमा जब फेरिएका थिए दर्शकवृन्द, उनीहरू त्यतिकैमा भीम पुगेका थिए र भीमले यस्तो अपराधीसँग अँगालो मालेर बस्न लाज लाग्दैन दाजै त भनेर उनीलाई गाली गरेका थिए र सिधै गएर भुन्टीको गला समातेर मार्छु भनेर लागेका थिए भने एकछिन त भूपेन्द्र टल्ल परेर हेरिरहे, तर एकछिनपछि भूपेन्द्रले उनलाई त्यहाँबाट छुट्याए। दर्शकवृन्द, जब उनीहरू छुट्टिएका थिए त्यहाँ अत्यन्तै रिसारिस भएको थियो, दुई भाइ बिचमा भने झगडा भएको थियो। दर्शकवृन्द, साँच्चै नै अब उनी बिचमा फाटो भएको छ। भुन्टी र भूपेन्द्र बिचमा त के हुन्छ, तर भीम र भूपेन्द्र बिच फाटो भएको छ। दर्शकवृन्द, साँच्चै नै अबको एपिसोड पक्कै पनि अब आउने एपिसोडमा उनी बिच झगडा हुनेछ र ती बलात्कार गर्न लगाउनेहरूलाई पनि कारवाही हुनेछ। शङ्करेहरू यति बेला खुसी भएको अवस्था छ भने उता भूपेन्द्रका दाई भाउजू गाउँ गएको अवस्था छ। उनीहरूले के गर्लान् त दर्शकवृन्द, त्यसको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहेँ। फेरि अर्को भिडियोमा भेटौँला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। भुन्टी र भूपेन्द्रको फ्यान हुनुहुन्छ भने कमेन्टमा भुन्टी र भूपेन्द्र लेख्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त नमस्ते।